अटिजम सम्बन्धी जनचेतना अभिवृद्धि तथा नीतिगत बहसका लागि धनगढीमा अन्तर्क्रिया कार्यक्रम तथा पुस्तक विमोचन कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रम राष्ट्रिय autism care centre society Nepal Dhangadhi कैलालीको आयोजनामा धनगढी उपमहानपालिकाको समन्वय र एबिलिस फाउन्डेसनको आर्थिक सहयोगमा सम्पन्न भएको हो। कार्यक्रमको अध्यक्षता धनगढी उपमहानपालिकाकी उपप्रमुख कन्दकला राणाले गर्नुभएको थियो। प्रमुख अतिथिका रूपमा राष्ट्रिय अपाङ्ग महासंघका पूर्व अध्यक्ष डाक्टर वीरेन्द्र पोखरेल, विशिष्ट अतिथिमा नेपाल सरकारका पूर्व सहसचिव किरण रूपाखेती र कैलाली उद्योग वाणिज्य संघका नवनिर्वाचित अध्यक्ष पुष्कर राज ओझा उपस्थित हुनुहुन्थ्यो। अन्तर्क्रिया कार्यक्रमको सञ्चालन राष्ट्रिय autism care centre society Nepal Dhangadhi कैलालीका सञ्चालक रमेश बस्नेतले गर्नुभएको थियो। कार्यक्रममा सहभागी विभिन्न वडाका वडाध्यक्ष, कार्यपालिका सदस्य तथा सरकारवालाबीच अटिजम सम्बन्धी विषयमा गहिरो छलफल गरिएको थियो। सञ्चालक बस्नेतले आफ्नो संस्थाले अटिजम भएका बालबालिकाको शिक्षा, हेरचाह, स्वास्थ्य उपचार तथा सिप विकासका क्षेत्रमा काम गर्दै आएको जानकारी गराउँदै स्थानीय र प्रदेश तथा उद्योग वाणिज्य संघबाट प्राप्त सहयोगप्रति आभार समेत व्यक्त गरेका छन्। साथै उनले अटिजम विषयक पुस्तक विमोचन समेत प्रमुख अतिथि मार्फत गराउनु भएको थियो। संस्थाको पहलमा Himalayan special school for autism and rehabilitation centre मार्फत हाल 27 जना अटिजम भएका बालबालिकाको शिक्षण सिकाइ प्रक्रिया अगाडि बढाइरहेको छ। बालबालिकाको सिकाइ उपलब्धिमा वृद्धि, गुणस्तरीय हेरचाह, उचित स्वास्थ्य उपचार, शैक्षिक सामग्रीको व्यवस्थापन तथा अभिभावकमा जनचेतना अभिवृद्धि संस्थाका प्रमुख उपलब्धि रहेको बताएका छन्। सञ्चालक बस्नेतका अनुसार सुदूरपश्चिम प्रदेशमा हाल 352 जना अटिजम भएका व्यक्ति रहेको तथ्याङ्क भए पनि संस्थामा 600 भन्दा बढी अटिजम भएका व्यक्तिहरू सम्पर्कमा आएको उनको भनाइ छ। संस्थाले अटिजमको प्रारम्भिक परीक्षण, परामर्श, शिक्षामा सहयोग, हक अधिकार, सामाजिक न्यायका लागि पैरवी, आत्मविश्वास अभिवृद्धि तथा स्रोत साधनमा पहुँचका लागि सम्बन्धित निकायसँग सहकार्य गर्दै आएको जानकारी दिएको थियो।
थेरापी स्वास्थ्यको कुराहरूमा हामी काम गर्छौँ। शिक्षकहरूको लागि चाहिँ हाम्रो क्षमता अभिवृद्धिको कामहरू गर्ने। अब हाम्रो अहिले यो Himalayan special school for autism and rehabilitation सेन्टरमा 27 जना बालबालिका हुनुहुन्छ। हाम्रो क्षमताले यति भ्यायो, तर अब कस्तो छ भने ठुलो सङ्ख्या छ यो अटिजम बालबालिकाहरूको। हामीले 27 जना बालबालिकामा काम गर्दैछौँ, तर धेरै बालबालिकाहरू अहिले पनि झन्डै झन्डै सुदूरपश्चिमको चाहिँ अटिजमको सङ्ख्याको डाटा चाहिँ 352 जना छ, तर हाम्रो विद्यालयमा आएको डाटा हेर्नुहुन्छ भने 600 नागिसकेको छ कि। र एउटा आवाजविहीनहरूको आवाज कसरी बन्ने, विशेष गरेर यस्ता अभिभावकहरूको उसमा चाहिँ कसरी सहयोग गर्ने, सरकारवाला निकायसँग छलफल अन्तरक्रिया गर्ने, अनि विशेष गरेर हाम्रो नानी बाबुहरूसँग हामीले यसरी शिक्षण विधि प्रक्रियाको काम गर्दै गर्दाखेरि हामीले एउटा साइन्टिफिक टिमसँग काम गर्नुपर्दो रहेछ। र तपाईँहरूलाई थाहा होला, हामीले अघि यही वर्ष वैशाख 4, 5, 6 मा चाहिँ डाक्टर बसन्त पन्तको नेतृत्वमा एउटा ठुलो साइन्टिफिक टिम ल्याएर एउटा हेल्थ क्याम्पेन पनि हामीले गऱ्यौँ।
यस्तै धनगढी उपमहानपालिकाकी उपप्रमुख कन्दकला राणाले अटिजम सम्बन्धी जनचेतना अभिवृद्धि अपरिहार्य भएको उल्लेख गर्दै धनगढी उपमहानपालिकाले आफ्ना नीतिहरूमा अटिजम समावेश गरिसकेको बताएकी छन्। उनले विभिन्न विद्यालयमा अटिजम पहिचान गर्न परीक्षण समेत गरिएको जानकारी दिइन्।
धनगढी उपमहानगरपालिका 125 संस्थागत विद्यालयभित्रको यो विद्यालय हो र हाम्रो टिम आइसकेपछि हामीले नीति तथा कार्यक्रममा यसलाई ल्यायौँ र शीर्षकमा 5 लाख बजेट छुट्याएर पहिलो स्क्रिनिङ शिविर सञ्चालन हामी गऱ्यौँ। यसको उद्घाटन मैले आफै पनि गरेको थिएँ र त्यसमा अब रमेश सरको धेरै मेहनत छ र यो विद्यालय भाडामा थियो, अलि अगाडि थियो र आज सरकारको निरन्तर सहयोग भएर यो आज आफ्नो भनौँ भवनमा हामी यो कार्यक्रम सुरु गऱ्यौँ र विद्यालय सञ्चालन भइरहेको छ। र यो अटिजम भएको अपाङ्ग नै हो, अभिभावकहरूले लुकाएर राख्ने र यो सबै जनसमुदायको हो र आज ठुलो उपलब्धि भएको छ र आज भन्दा हिजो अब अझै चेन्ज हुँदै जान्छ भन्ने।
यस्तै पूर्व अध्यक्ष डाक्टर वीरेन्द्र पोखरेलले अटिजम भएका व्यक्तिका हक अधिकार र सामाजिक न्यायका लागि सदैव आवाज उठाउने प्रतिबद्धता जनाउँदै सञ्चालक रमेश बस्नेतको पहलप्रति प्रशंसा समेत व्यक्त गरेका छन्।
राखेर एटलिस्ट परिभाषाको एउटा क्लासमा, सब क्लासमा राखौँ भनेर मानसिक भित्र लगेर त्यो बेलामा राख्यौँ। तर पछि 2012मा ऐन आयो, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार ऐन। अधिकार ऐनको अनुसूचीमा अपाङ्गताको परिभाषा र वर्गीकरणलाई राखियो र त्यसमा चाहिँ हामीले अपाङ्गतालाई परिभाषित गरेका हौँ। त्यो भित्र अटिजमलाई स्पेसिफिक डिसेबिलिटी ग्रुपको रूपमा चाहिँ राख्न सफल भयो।
त्यस्तै कैलाली उद्योग वाणिज्य सङ्घका अध्यक्ष पुष्कर राज ओझाले संस्थाले सञ्चालित विद्यालय आफ्नो भवनमा सञ्चालन भइरहेको जनाउँदै सहयोगका लागि प्रतिबद्धता व्यक्त गरेका छन्। आगामी दिनमा थप सहयोगका लागि प्रतिबद्धता व्यक्त गरेका थिए। उनले अटिजम भएका व्यक्तिको संरक्षण, स्याहार र समावेशी शिक्षाका लागि संस्थाको योगदान उल्लेखनीय रहेको बताएका छन्।
कामहरू सुन्न पायौँ। यो आफ्नै भवनमा अहिले भनौँ विद्यालय सञ्चालन गर्नु भइरहेको छ। वास्तवमा यो एउटा आफैमा यति ठुलो कार्य गरिराख्नु भएको छ, म त उहाँलाई सलाम भन्न चाहन्छु। किनभने आज अटिजमका सेक्टरमा जति पनि ती अभिभावकहरूलाई थाहा होला आफ्नो अटिजम भएका बालबालिकाहरूलाई हुँदाखेरि कस्तो पीडा हुन्छ भन्ने कुरा र कसरी स्याहार्नुपर्छ, कसरी उनीहरूले भन्न भन्ने कुरा बुझ्दैनन् भन्ने कुराहरू र यो सेक्टरमा सरकारले पनि त्यो लेभलको खासै गरेको म देखिँदैन, जसले गर्दा पनि प्राइभेट सेक्टरबाट यसरी हातेमालो गर्दै सबैको सहयोग जुटाएर उहाँले यो सेक्टरमा कमसेकम केही न केही गरिराख्नु भएको जस्तो मलाई लाग्दछ। र यसमा चाहिँ अब धनगढी महानगरपालिकाले जहिले पनि साथ सपोर्ट गरेको छ। हामीले कैलाली उद्योग वाणिज्य सङ्घको तर्फबाट पनि हामीले लगाउने महोत्सवबाट यसका लागि केही रकम छुट्याएर गत वर्ष पनि हामीले दिएका थियौँ भनेपछि यो वर्षलाई पनि यो परम्परालाई हामीले कन्टिन्यू गर्ने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र हामी उहाँहरूलाई सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
राष्ट्रिय अटिजम केयर सेन्टर सोसाइटी नेपाल कैलाली 2079 सालमा जिल्ला प्रशासन कार्यालय कैलालीमा दर्ता भई समाज कल्याण परिषदबाट स्वीकृति प्राप्त गैर सरकारी संस्था हो। संस्था अटिजम भएका बालबालिकाको हक अधिकार, हेरचाह, शिक्षण सिकाइ, सिप विकास तथा जीवनोपयोगी सेवाहरू प्रदान गर्दै आएको बताइएको छ।
उग्र तारा मेला लागलो, उग्र तारा मेला लागलो, त्यार त्युबारका बेलैमा तुलै मुलै आउलो, भेटौला मेलैमा कठै मेरा बिमला, ओ मेरा बिरु मेरा बिमला, मेरा बिमला, ओ मेरा बिरु मेरा बिमला। नमस्कार, म देउडा गायिका गौरी भट्ट। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ जनबोली खबर। धन्यवाद।